थियो। हाफवे पछि चाहिँ एकदमै सिरियस भयो, हाफवे पछि चाहिँ अलिकति अर्कै खालको, समग्रमा एकदम मुभी राम्रो लाग्यो।
तपाईँहरू कमेडी जनताको कलाकार होइन, सिरियसली पार्ट हेर्दाखेरि रमाइलो लाग्ने कि कमेडी जनताको हेर्दा?
केदार बोल्नु।
होइन, यसमा चाहिँ कमेडी पनि रहेछ, मैले कमेडी पनि भेटाएँ। तर ठुलो कुरा के भन्दाखेरि हामीले पनि आज सुटिङ अगाडिको पार्ट अलिकति छुटेको भन्छ, पुरै कथा हेर्न पाइएन।
कलेजको पार्ट अलिकति बढेको भएदेखि अझै इन्टरटेनिङ हुन्थ्यो जस्तो लागेको थियो हामीलाई चाहिँ। तर तथापि त्यो कथा टाढो सक्नुपर्ने भएको कारणले अर्को कथा दुईवटा जोडिनु पर्ने रहेछ, त्यसले गर्दाखेरि चाहिँ अर्को चाहिँ सेन्टिमेन्ट हामी चाहिँ कलेजको पार्ट अलिक टाढो छोडेको
देखा छ क्या।
कलाकार।
फिल्मले केही न केही दिएरै गएको हुन्छ, जस्तै किन लगानी जत्रो हुन्छ नेपालमा धेरै स्टारको धेरै आर्टिस्टहरू चाहिँ आफ्नो दिमागमा छोडेर सबै राम्रो प्रेक्षकले एकदमै राम्रो गरेको छ। आयुष्मानको अब एकदमै कुरै नगरौँ, मैले मेरो त आँखै चिलबिल भएको थियो त्यो लास्टको सिक्वेन्सहरूमा त यति मजा आयो होइन।
हो, हास्य कलाकार रहनु
अनि प्रियङ्काको त्यति नै राम्रो गरेको छ, प्रमोदजीले आफ्नो ठाउँमा एकदमै राम्रो गर्नुभएको छ, सञ्जोगको, सन्ध्याको, भनेपछि आर्टिस्टहरूले यति राम्रो काम गरिदिनु भएको छ कि अब हामीले फिल्म देख्दाखेरि सोच्दाखेरि धेरै आर्टिस्टहरू चाहिँ हाम्रो दिमागमा आउनुहुन्छ कि अप्सन यो यो हुनसक्छ है भनेर के आर्टिस्टहरूको कमी छैन। सङ्गीताजीले अब क्यामेरा वर्क एकदमै राम्रो छ, डाइरेक्सनको काम राम्रो छ, तर फिक्स हो यो फिल्म चाहिँ। अब जस्तो एकदम एक थरी हामीले जुन फिल्म बनाइरहेका छौँ, हँसाउने फिल्म बनाइरहेका छौँ, बादशाहहरू छ होइन, उहाँहरू अब त्यस्तो नहोला, तर यो फिल्मले एउटा ऐतिहासिक छाप चाहिँ छोड्छ। मलाई एकदमै विश्वास छ हामीले यो समयमा नेपाली फिल्म यो पनि बनाएको थियो भनेर कथा काठमाडौँको नाम आउँछ होइन। यस्तो छ कथा, दुईटा कथाले काठमाडौँको कथा भनिरहेको छ होइन, आफ्नो कथाभित्र आफ्नो व्यथा छ सबैको होइन।
कथा काठमाडौँ 2009मा काठमाडौँ बनाएको थियो। किन काठमाडौँमा यति धेरै कथा छ जुन स्पेसल छुटेको कथा मलाई फिल थियो, जुन आज मैले कथा काठमाडौँ हेर्नु I'm so happy, किनकि जुन कुरालाई कथा काठमाडौँ काठमाडौँभित्रको चिजलाई यति मजाले खुलस्त रूपमा सबभन्दा पछाडिको पार्ट जुन तिनवटा पार्टमा बाँडिएको छ काठमाडौँ, बिगिनिङ पार्ट, त्यसपछि आएर बिचको पार्ट र भन्दा पनि मलाई लास्ट र बिगिनिङको पार्ट यहाँ साध्य छ भने कम्प्लिट सिनेमा हेर्दाखेरि चाहिँ एउटा फ्यान्टास्टिक सिनेमा बनाएको। यो सोचिरहेको थिएँ काठमाडौँमा बनाएको के छोडेको छ, I realize today र लास्टको मुस्काएर दर्शकलाई रुवाएर सिनेमा चाहिँ
तर त्यही जति छ काफी छ त्यो स्टोरी भन्नुको लागि।
समग्रमा फिल्म राम्रो लाग्यो।
बुमहरू किन अगाडि अगाडि के बेसी अगाडि नगराउँ न,
आर्टिस्टहरूको चाहिँ एकदमै फ्यान भएँ म। अरू अरू फिल्म हेर्दा चाहिँ फलानु कस्तो राम्रो है भन्ने रिपोर्ट गरेँ, एक दुईजनाको राम्रो लाग्यो।
तल गरौँ ल।
समग्रमा यो सबै कलाकारको एज अ पर्फर्म चाहिँ एक्टिङ रियल र एकदमै राम्रो एक्टिङ गराउनु भएको छ सङ्गीताजीले, एकदमै मलाई खुसी लाग्यो।
Acting real, film fruity.
दाइ
हजुर, राम्रो छ। अब मुख्य कुरा चाहिँ अब समग्र कथा चाहिँ सबै हेर्न पाइएन अगाडि। अब हाम्रो पनि सुटिङ थियो, आउँदा आउँदै ढिला भयो। तर त्यही भएर
भनिहालौँ न, छक्का पन्जा टिमको।
अनि हाम्रो एउटा साह्रै
जिद्दाले बाटो भएर त्यही भएर चाहिँ पर्फर्मेन्स चाहिँ राम्रो, पर्फर्मेन्स चाहिँ राम्रो भने
होइन, हाम्रो दुर्भाग्य एउटा चाहिँ हामी आउने बित्तिकै प्रियङ्काजी खलाल्नु भयो क्या, हामीलाई त्यही पर लाग्यो। हामी आइपुग्दा खलाल्ने सिन पछि भइदियो भने हामीलाई राम्रो।
फलाल्ने सिन चाहिँ अलिक पछि भइरहेको
अब एज अ डिरेक्टर नजर फिल्मलाई एकचोटि हेरौँ।
एकदम राम्रो रिक्स।
प्रियङ्का दिदीको कुरा गर्नुपर्दा जुन चाहिँ बाहिर मार्केटमा कुरा आइरहेको थियो, जुन चाहिँ हामीले हेर्दाखेरि अलिकति मान्छेहरूको कमेन्टहरू सुन्दा, तर फिल्ममा हेर्दाखेरि एकदमै त्यो रियलिस्टिक र के पनि।
हो गएको छु लाइभ हालिदिउँ भनेको थकै लाग्दैन। नम्बर राखिदिन्छु मैले। रियल
त्यो दाइकै काम रहेछ, थाहा भइसक्यो अहिले।
अरे बाबु उता जाऊ, अहिले को आउँछ म देख्दिनँ फेरि, यहाँ चिन्दिनँ अहिले आँखा के हुन्छ। अब यसो गर्नु के भन्ने
हुँदा हुँदै पनि त्यहाँबाट बाहिर निस्किनु होइन। सो त्यो हिसाबले I think सबैजनाको आफ्नै आफ्नै स्ट्रगल भइरहेको छ जिन्दगीमा, सबैजनाको आफ्नै कथा छ भनौँ न। त्यो हिसाबले पनि कथा काठमाडौँले चाहिँ ह्यान्डफुल अफ मान्छेको देखाउनु भएको छ कथाहरू, जुन चाहिँ I think सयौँ हजारौँ नेपालीहरूसँग मिल्न गएको पनि छ, I think मिल्न पनि जान्छ होला। त्यसै कारणले फ्यान्टास्टिक मुभी, एकदमै राम्रो एक्टिङ गर्नुभएको छ सबैजनाले पनि, मन छोएको छ कति ठाउँमा। I think job well done.
Sadiksha ji, Pujaji, please, वर्षाजी please, अलि पछाडि बस्नु त, पछाडि बस्नु। वर्षा को त यो सबै लाभ गाह्रो हुन्छ नि त, म कतिजना समात्नु पर्छ। समीक्षा कस्तो लाग्यो
एकदमै राम्रो लाग्यो। मैले अघि पनि अब I think कथा काठमाडौँलाई जोड्नु पर्दाखेरि म फेरि पनि भन्छु, हाम्रो लाइफ हामीले कुन तरिकाले जिरहेछौँ त्यस्तै नै हो जस्तो लाग्छ अरूको लाइफ पनि हुन्छ नि। हामी सुखमा बाँचिरहेको छौँ सुख नै छ सबैलाई जस्तो लाग्छ, दुःखमा बाँचिरहेको छौँ दुःख नै छ जस्तो लाग्छ। तर एक्चुली रियालिटीमा सबैको लाइफ डिफ्रेन्ट डिफ्रेन्ट छ, सबैले आफ्नो स्ट्रगल्सहरू छ, दुःख हुन्छ, सुख हुन्छ। सो त्यो चाहिँ देखाउनु खोज्नु भएको जस्तो लाग्छ स्टोरीको थ्रुबाट कथा काठमाडौँले। So overall it's very nice movie, राम्रो लाग्यो होइन।
कलाकारको performance?
कतिजनाको फर्स्ट टाइम, संजोग दाई फर्स्ट टाइम एक्टिङ गरिरहेको देखेको थिएँ मैले, सन्ध्या फर्स्ट टाइम एक्टिङ गरिरहेको देखेको थिएँ। सो त्यो हिसाबले पनि इभन आयुष्मानको I think the first time that watch him play. So overall सबैजनाले एकदम राम्रो गर्नुभएको छ। प्रियङ्का दिदी त is flawless हुन्छ नि, एकदमै राम्रो एक्टिङ गर्नुहुन्छ उहाँले, उहाँको त कुरै गर्नु परेन। बट ओभरअल त्यस्तो नराम्रो नेगेटिभ क्यारेक्टर हेर्दा पनि फिल्म जस्तो लाग्ने। So I think everybody has done justice to the character. एकदमै राम्रो लाग्यो मलाई।
Thank you so much तपाईँलाई।
Thank you so much.
अब दुईजना पछिल्लो समयको फिल्म इन्डस्ट्रीको एकदम खतरा दोस्त होइन, सँगै सँगै फिल्म हेर्न आउनुभएछ, कस्तो लाग्यो पूजालाई भन्नु?
फिल्म ओभरअल कुरा गर्नुपर्दा एकदमै राम्रो छ। रियलिस्टिकमा जुन चाहिँ देखेको छ, जुन हामीले कलेजमा पनि भोगेको थियौँ होइन, त्यो चिजहरू होइन।
के भोग्नु भएको थियो
अब हाम्रो अब क्लासको साथीहरू पनि कहिलेकाहीँ त्यस्तै हुन्थ्यो नि त, कसैलाई हेप्ने, कसैलाई चिढ्याउने,
तपाईँलाई? कसरी हेर्थ्यो?
त्यो फेरि त्यस्तो नभनौँ न, त्यो मलाई त्यस्तो थियो भनेको क्या मैले। त्यो चिज पनि मिस भयो, एउटा कलेजको लाइफ मिस भयो, अनि त्यो सबै राम्रो लाग्यो।
अब पछिल्लो समय अन्तर्वार्ता आइरहेको
फिल्मबाट अहिले।
त्यो क्यारेक्टर त म हेट गर्छु। हेरिदिनु होला, you will enjoy.
उहाँ नि चाहिने भयो नि त, तपाईँले बोलाउनुहोस्, उहाँ बिना नलिनुहोस् न। अब तपाईँ बिना उहाँ आउँदा पनि आउनु
के
वर्षालाई कस्तो लाग्यो? सेकेन्ड टाइम भयो, कस्तो लाग्यो?